तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईँलाई एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर हामी गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। र अबको करिब एक घन्टा तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको मितिको अपडेटतिर लागौँ। आज 2081 साल साउन 27 गते हो। हामी आइतबारको दिनमा छौँ, अर्थात् नयाँ साताको नयाँ दिन, पहिलो दिनको रूपमा छौँ। अङ्ग्रेजी मिति अगस्त 11 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि साउन शुक्ल सप्तमी तिथि हो आज। र आजको तिथिको हिसाबले पनि निकै विशेष दिनको रूपमा रहन्छ। विशेषतः हिन्दू धर्मावलम्बी, हिन्दू धर्मग्रन्थ, हिन्दू धर्मशास्त्र र हिन्दू धर्मका विभिन्न आस्थाका अनेक अनेक आयामहरूमा चाहिँ स्मरण गरिराखिने एकजना पात्र तुलसीदासको जन्म जयन्ती हो आज। आज तुलसीदास जयन्तीको रूपमा पनि उहाँलाई सम्झिँदै, उहाँले बाँड्नुभएका धार्मिक ज्ञानगुणका कुराहरू सम्झिँदै तुलसीदास जयन्ती पनि मनाउने गरिन्छ। तपाईँहरू सबैलाई शुभकामना आजको यो विशेष दिनको भन्दै विश्वभर यति बेला निकै चर्चा बटुलिरहेको एउटा खेलकुद चाहिँ प्रतियोगिताको प्रसङ्गबाट आजको कार्यक्रम सुरु गर्न चाहन्छौँ। पेरिस ओलम्पिक 2024 आज समापन हुँदैछ। आज अन्तिम दिनमा हामी आइपुगेका छौँ। आज अन्तिम दिनको विशेष समारोहको तयारी पनि भइसकेको छ पेरिसमा। र आजको यो पेरिस ओलम्पिक 2024 को अन्तिम दिनमा नेपालको लागि पनि अलिकति विशेष छ। नेपालका एकजना खेलाडीले आज प्रतिस्पर्धा गर्ने चाहिँ कार्यतालिका, खेल तालिका रहेको छ। पेरिस ओलम्पिक 2024 को अन्तिम दिन आज चाहिँ म्याराथन को प्रतिस्पर्धामा नेपाली समयअनुसार 11:45 बजे नेपालकी धाविका सन्तोषी श्रेष्ठले म्याराथनमा प्रतिस्पर्धा गर्दैछिन्। उनी पेरिस ओलम्पिक 2024 मा सहभागी नेपालका 7 जना खेलाडीमध्ये उनी मात्रै बाँकी हुन् जसको खेल बाँकी छ। युनिभर्सियालिटी कोटाबाट सन्तोषी पेरिस ओलम्पिकमा छनौट भएकी थिइन्। सन्तोषीले 10 दिन पेरिसमा नै प्रशिक्षण गरेकी छिन् र एकदमै पूर्ण रूपमा तयार भएको भन्ने उनले जानकारी पनि दिएकी छिन्। सन्तोषीले नेपालको लागि 13औं दक्षिण एसियाली खेलकुद सागमा चाहिँ 10,000 मिटर दौडमा ऐतिहासिक स्वर्ण दिलाएकी थिइन् नेपालको लागि। र नेपालबाट सहभागी 7 मध्ये 6 खेलाडी ओलम्पिकमा सहभागी भएर पदकविहीन भएर स्वदेश फर्किसकेका छन्। नेपालबाट पौडीका एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड बनाउनु बाहेक उनी सँगसँगै अरू सबै खेलाडीहरूले चाहिँ पहिलो चरणबाट नै आफ्नो ओलम्पिक यात्रा चाहिँ समाप्त गरेका थिए। त्यति सुखद रहन सकेको थिएन नेपाली खेलाडीको लागि, हामी सारा नेपालीको लागि यस वर्ष नेपालको ओलम्पिकमा सहभागिता। नेपालको खेलाडीहरूको कुरा गर्दाखेरि चाहिँ नेपालका टेबल टेनिसका स्यान्टु श्रेष्ठ, पौडीकी डुबाना लामा, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधान पहिलो चरणबाट नै बाहिरिएका थिए। पेरिस ओलम्पिकको आज अन्तिम दिन र आज अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ चीन सबैभन्दा अगाडि रहेको छ। चीनको 39 स्वर्ण, 27 रजत र 24 काँस्य पदकसहित चीन अग्रभागमा अग्रस्थानमा रहेको छ भनेदेखि चीनलाई पछ्याइरहेको छ अमेरिका। अमेरिकाको 38 स्वर्ण, 42 रजत र 42 काँस्य रहेको छ। कुल पदक सङ्ख्या हेर्ने हो भनेदेखि अमेरिकाको बढी छ, तर स्वर्ण पदक विजेताको सङ्ख्या हेर्ने हो भनेदेखि चीनको एउटा स्वर्ण बढी छ अमेरिकाको भन्दा। त्यसकारण चीन अगाडि छ अहिलेसम्मको यात्रामा। त्यस्तै गरेर तेस्रोमा छ अस्ट्रेलिया। अस्ट्रेलियाको 18 स्वर्ण, 18 रजत र 14 काँस्य रहेको छ। उत्कृष्ट 10वटा राष्ट्रहरूमध्ये एसियाबाट पनि 2वटा राष्ट्र छन् अहिलेसम्म। जापान छ चौथो स्थानमा छ भनेदेखि दक्षिण कोरिया पनि उत्कृष्ट 10 भित्र पर्न सफल भएको छ। असाध्यै चाहिँ उल्लासमय तरिकाले, उत्साहजनक तरिकाले, प्रतिस्पर्धात्मक तरिकाले र थुप्रै केही आयामहरूमा आलोचना पनि खेपेको पेरिस ओलम्पिक समग्रमा भन्दाखेरि चाहिँ असाध्यै उत्साहप्रद तरिकाले समापन हुँदैछ। आज राति चाहिँ मध्यरातमा सुरु हुने, नेपाली समयअनुसार मध्यरातमा सुरु हुने समापन समारोह असाध्यै भव्य, विशेष र असाध्यै उल्लासमय तरिकाले हुँदैछ भन्ने कुराहरू आइरहेका छन्। केही खेलहरू आज हुँदैछन्। आज हुने केही खेलहरू सकिए पछाडि समापन समारोह र अवार्ड वितरण समारोह, पुरस्कार वितरण समारोह चाहिँ आयोजना गरिँदैछ। यो सँगै आजको दिन सँगसँगै पेरिस ओलम्पिक सकिँदैछ। अब पेरिस ओलम्पिकमा कुन देशले के कस्ता स्वर्णहरू जिते, के कस्ता इतिहासहरू रचिए भन्ने कुराको केही जानकारी लिएर भोलिको एपिसोडमा हामी उपस्थित हुने नै छौँ।
भन्दै नेपालबाट प्रतिस्पर्धा गर्न लागेकी सन्तोषी श्रेष्ठलाई असाध्यै धेरै शुभकामना। कम्तीमा नेपालले एउटा स्वर्ण ल्याओस् भन्ने त्यो आशा अपेक्षा सहित उनलाई प्रतिस्पर्धाको लागि एकदमै चाहिँ अब्बल प्रतिस्पर्धाको लागि शुभकामना दिँदै देशभित्रकै प्रसङ्गतिर लागौँ। पछिल्लो समय मौसमको प्रतिकूलता, मौसमी प्रणालीको सक्रियता लगायतका थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ आम नेपाली जनजीवन कष्टकर हिसाबले अघि बढिरहेको छ। कष्टपूर्ण जीवन बिताइरहेका छन् थुप्रै नेपालीहरूले। मौसमको प्रतिकूलता सँगसँगै चाहिँ अहिले यति बेला डेङ्गी र हैजाको सङ्क्रमण पनि देशव्यापी रूपमा फैलिँदैछ। यसले पनि अलिकति जनजीवनलाई अप्ठ्यारो अवस्थामा पारेको छ। पछिल्लो समय डेङ्गीको सङ्क्रमण लगभग दुईटा जिल्ला बाहेक लगभग सबै जिल्लाहरूमा 75वटा जिल्लामा फैलिसकेको छ। हिजोसम्मको तथ्याङ्क अनुसार देशभर डेङ्गी सङ्क्रमितको सङ्ख्या 3084 जना पुगेको छ। यो तथ्याङ्क चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको हो। विगत 4 दिन यता 722 जना डेङ्गी सङ्क्रमित देशव्यापी रूपमा चाहिँ थपिएका हुन्। महाशाखाको कीटजन्य रोग शाखाका अनुसार चाहिँ मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला, मैले अघि दुईटा मात्रै जिल्ला चाहिँ बाँकी भने चारवटा जिल्लाहरू बाहेक चाहिँ डेङ्गी सङ्क्रमण सबै जिल्लामा फैलिएको छ। 73वटा जिल्लामा डेङ्गु सङ्क्रमण चाहिँ फैलिसकेको छ। अवस्था अलिकति अप्ठ्यारो भएको भन्ने जानकारी विभिन्न अस्पतालहरूबाट आइरहेको छ। स्वास्थ्य मन्त्रालयको डेङ्गी सङ्क्रमितको चाहिँ सङ्ख्या बढेपछि स्वास्थ्य मन्त्रालयले चाहिँ हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाइ गर्नुको साथसाथै लामखुट्टे खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्न आग्रह पनि गरेको छ। देशव्यापी रूपमा यो सञ्चालन हुनु आवश्यक छ भन्ने हेतुले स्वास्थ्य मन्त्रालयले यो पनि आग्रह गरेको छ। सँगसँगै सरकारी अस्पतालमा डेङ्गी रोगको बिरामीको उपचार खर्च सरकारले बेहोर्ने पनि निर्णय स्वास्थ्य मन्त्रालयले गरेको छ। डेङ्गी सङ्क्रमणको एकदमै भयावह अवस्था नआओस् भनेर स्वास्थ्य मन्त्रालयले केही न केही तदारुकता देखाएको भान हुन्छ। सँगसँगै यो महाशाखाले जनाएअनुसार नै हैजाका बिरामी पनि बढेर 47 पुगिसकेका छन्। कीटजन्य रोग शाखाका अनुसार ललितपुर, काठमाडौँ, प्युठान, कैलाली र रूपन्देहीमा हैजाका बिरामी देखिएका हुन्। विशेष गरेर यो वर्षायाममै भेटिने रोगहरू हुन्। डेङ्गी पनि अलिकति पानी जम्ने क्रम बढी हुँदा होइन, थुप्रै स्थानमा चाहिँ भाँडादेखि लिएर खाली ठाउँहरूमा पानी जम्मा हुँदाखेरि चाहिँ लामखुट्टेको उत्पादन बढी हुने र डेङ्गी सङ्क्रमणयुक्त लामखुट्टे पनि त्यहाँ फैलिन सक्ने जोखिम रहन्छ। त्यसकारण यो बर्खायाममै नै फेरि पानी, दूषित पानीको कारणले हुन सक्ने हैजा रोगको पनि प्रकोप फैलिन सक्ने डर हुन्छ। त्यसकारण मुख्य कुरा हामी कस्तो ठाउँमा बसिरहेका छौँ, हामी बस्ने घर, घर वरपरको सरसफाइ लाई विशेष रूपमा ध्यान दिन सकियो। पानी जम्ने खाल्डाखुल्डी, भाँडाकुँडा छन् भनेदेखि त्यहाँ पानी जम्न नदिने उपाय अपनाउन सकियो र विशेष त सफा पानी उमालेर पिउने बानी होइन, अलिकति स्वास्थ्यलाई एकदमै आधारभूत हिसाबले पनि व्यवस्थापन गर्ने कोसिस हामी सबैले प्रत्येक आफू आफूबाट गर्न सक्यो भनेदेखि पनि डेङ्गी र हैजा लगायतका अरू थुप्रै खालका रोगहरूबाट बच्न सकिन्छ। त्यसतर्फ ध्यान दिउँ भन्दै अब अन्तर्राष्ट्रिय एउटा विशेष प्रसङ्गतिर लागौँ। अन्तर्राष्ट्रिय प्रसङ्ग भन्ने बित्तिकै बङ्गलादेश पछिल्लो केही दिनदेखि, केही सातादेखि अग्रभागमा आउँछ। बङ्गलादेशको अवस्था अझै पनि सङ्कट चाहिँ मुक्त अवस्था हुन सकिरहेको छैन। हुन त पछिल्लो समय अन्तरिम सरकार गठन भइसकेको छ। नोबेल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा बङ्गलादेशले अन्तरिम सरकार पाएको छ। उहाँप्रति विद्यार्थीहरूले, सारा बङ्गलादेशवासीले धेरै आश पनि गरेका छन्, किनकि उहाँले गरेको कर्मले बङ्गलादेश को आर्थिक उन्नति, आर्थिक समृद्धिमा असाध्यै महत्त्वपूर्ण जग, इँटा या आधारको रूपमा काम गरेको छ। र पछिल्लो समय आन्दोलन केही मत्थर हुने, केही फेरि आन्दोलन हुने क्रम जारी नै छ बङ्गलादेशमा। हिजो पनि बङ्गलादेशको सर्वोच्च अदालतमा केही प्रदर्शन भयो र विशेषतः आन्दोलनकारी विद्यार्थीहरूले शनिबार सर्वोच्च अदालत घेराउ गरे सँगै प्रधान न्यायाधीश हसन को राजीनामाको पनि माग गरेका थिए। प्रधान न्यायाधीश ओबेदुल हसनले विद्यार्थीको मागसहित र आन्दोलन चर्किने सङ्केत देखेसँगै राजीनामा दिइसकेका छन्। हिजो विभेद विरोधी आन्दोलनकारी विद्यार्थीले सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्दै प्रधान न्यायाधीशसहित पुनरावेदन अदालतका न्यायाधीशहरूको पनि राजीनामा माग गरेका थिए। विद्यार्थीले सर्वोच्च अदालत घेराउ गरेर पदबाट हट्न माग गरेसँगै प्रधान न्यायाधीश हसनले राजीनामाको घोषणा हिजो नै गरिसकेका छन्। प्रधान न्यायाधीश हसन पूर्व प्रधानमन्त्री शेख हसिनाको पक्षमा काम गरिरहेको भन्ने आरोप पनि विद्यार्थीहरूले लगाउँदै आएका थिए र गलत निर्णय हुन सक्ने र आफ्नो विपक्षमा निर्णय हुन सक्ने र बङ्गलादेशमा आफूले चाहे अनुसार भनौँ न विद्यार्थीको माग चाहिँ पुरा हुन नसक्ने अवस्था पनि बन्न सक्छ भनेर अहिलेका प्रधान न्यायाधीशलाई राजीनामा दिनको लागि चाहिँ उनीहरूले चेतावनी दिएका थिए। बङ्गलादेशमा चाहिँ अब मोहम्मद युनुसको सरकारले अब कसरी सरकार सञ्चालन गर्छन्, कसरी बङ्गलादेशलाई अघि बढाउँछन्, कसरी चाहिँ अब चुनावको तयारी गर्छन्, कसरी चाहिँ विद्यार्थीहरूको यो माग, यो आन्दोलनलाई चाहिँ मत्थर बनाउनेतर्फ भूमिका खेल्छन् भन्ने कुरा असाध्यै चासोपूर्वक हेरिएको छ। अलिकति नजिकको छिमेकी भएको हिसाबले नेपालमा पनि यसको प्रत्यक्ष अप्रत्यक्ष असर परिरहेको छ। विशेषतः चाहिँ सीमा सुरक्षामा चुनौतीहरू देखिएका छन् भन्ने प्रश्नहरू आइरहेका छन्, प्रसङ्गहरू आइरहेका छन्। यद्यपि अहिलेसम्म त्यस्तो खालको भनौँ न गैरकानुनी ढङ्गले अवैधानिक तवरले चाहिँ बङ्गलादेशी नागरिक या बङ्गलादेशतर्फबाट नेपालतिर प्रवेश भएको भन्ने छैन। सीमा सुरक्षा असाध्यै कडा बनाइएको छ। अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध र देशको हितको लागि मोहम्मद युनुस नेतृत्वको बङ्गलादेशको अन्तरिम सरकारले कसरी काम गर्छ, कसरी अघि बढ्छ भन्ने कुरा हामी सबैले चासोपूर्वक हेरेका छौँ। आशा राख्छौँ बङ्गलादेश एउटा उदयमान अर्थतन्त्र, अलिकति समृद्ध अर्थतन्त्र बन्ने दौडमा बामे सर्दै गरेको बङ्गलादेशमा आइपरेको सङ्कट सदाको लागि अन्त्य हुनेछ र त्यसको सकारात्मक प्रभाव नेपालले पनि चाहिँ अनुभूत गर्न पाउनेछ भन्ने आशा चाहिँ राख्छौँ। र अर्को एउटा कुरा के आइरहेको छ भन्दाखेरि बङ्गलादेशमा निर्वाचनको मिति तोकिए पछाडि चाहिँ अहिले निवर्तमान प्रधानमन्त्री शेख हसिना स्वदेश फर्किने र निर्वाचनको तयारी गर्ने भन्ने कुरा चाहिँ उनको छोराले बताएको भन्ने प्रसङ्गहरू पनि आइरहेका छन्। अब यदि शेख हसिना फेरि बङ्गलादेशमा चाहिँ राजनीति गर्न फर्किने हो भनेदेखि यसअघि भएका चाहिँ त्रुटिहरू के के हुन्, कमजोरी के के हुन्, के कारणले कस्तो खालको चाहिँ कदमले नागरिकहरूमा विशेष त युवा विद्यार्थीहरूमा असन्तुष्टि, आक्रोश जाग्यो भन्ने कुरालाई असाध्यै गम्भीर र मिहिन ढङ्गले विश्लेषण गरेर मात्रै पुनः राजनीतिमा आउनुपर्छ भन्ने सुझाव पनि उहाँलाई दिन थालिएको छ। आशा राख्छौँ बङ्गलादेशको यो अवस्था अब छिटै नै हटेर जानेछ भन्दै इतिहासतिर लागौँ। इतिहासमा निकै निकै महत्त्वपूर्ण दिनहरू छन् आज। इतिहासमा आजको दिन सन् 1960मा अफ्रिकी मुलुक, मध्य अफ्रिकी मुलुक जो अलिकति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, चाड भन्ने देश चाहिँ फ्रान्सबाट स्वतन्त्र घोषित भएको थियो। आजकै दिन सन् 1960मा फ्रान्सको अधीनमा थियो त्यस समयसम्म र 1960देखि चाहिँ चाड स्वतन्त्र भयो। थुप्रै खालका गरिबी, भोकमरी र आर्थिक चाहिँ अभावका कारणले अलिकति समस्याग्रस्त मुलुकका रूपमा रहेको छ चाड। अफ्रिकाका थुप्रै समस्याग्रस्त मुलुकहरूमध्ये चाड पनि हो र आज स्वतन्त्रता दिवस हो चाडको लागि। र 1943मा आजकै दिन अगस्त 11 तारिकमा एकजना विशेष व्यक्ति, हामीले विशेष त नेपाली राजनीतिमा असाध्यै प्रभाव पार्ने एकजना व्यक्तिको जन्मदिन रहेको छ, हामीले स्मरण गर्नैपर्छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री परवेज मुशर्रफको आजकै दिन जन्म भएको थियो। उनको जन्म भारतीय राजधानी नयाँ दिल्लीमा भएको थियो। तत्कालीन समयमा उनको जन्म हुँदा ताका भारत र पाकिस्तान छुट्टिसकेका थिएनन्। र 1998मा चाहिँ पाकिस्तानको सेना प्रमुख बनेका मुशर्रफले 1999 अक्टोबर 12मा रक्तपातविहीन सैनिक कु गरेर सत्ता हत्याएका थिए, आफ्नो नेतृत्वमा ल्याएका थिए। पछि उनलाई दुईजना विशेष व्यक्तिको हत्या आरोप अभियोग लगाइयो। विशेष गरी मुशर्रफमाथि चाहिँ पाकिस्तानकी पूर्व प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बेनजीर भुट्टो र रेड मस्जिदका धर्मगुरुको हत्याको अभियोग लगाइएको थियो। उनीमाथि 2017मा संविधानलाई निलम्बन सम्बन्धी राष्ट्रद्रोहमा समेत मुद्दा लगाइएको थियो। पछि विभिन्न खालका रोगले आक्रमण गरेसँगै युए स्थित अमेरिकन हस्पिटलमा उपचार गराइरहेका मुशर्रफको 2023मा 79 वर्षको उमेरमा निधन भएको थियो। यस्तै आज चाहिँ अरू विभिन्न विशेष व्यक्तित्वहरूको पनि जन्मदिन रहेको छ। जति पनि व्यक्तित्वहरूको जन्मदिन छ, तपाईँ दर्शकहरूको जन्मदिन हुनसक्छ, सम्पूर्णलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। गुड मर्निङ नेपाल फ्यामिलीको तर्फबाट तपाईँको दिन असाध्यै सुखमय बितोस् भनेर कामना पनि गर्न चाहन्छौँ। र हामी सबैलाई असाध्यै प्रत्यक्ष रूपमा प्रभाव पार्ने मौसम कस्तो हुनेछ भन्नेतिर लागौँ। आज समग्र देशको मौसम कस्तो हुनेछ त भन्दाखेरि अहिले चाहिँ देशभर मनसुनी वायुको प्रभाव रहेको अवस्था छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको छ। हाल बागमती र गण्डकी प्रदेशमा साधारणतयादेखि पूर्णतया बदलिरही बाँकी भूभागमा चाहिँ आंशिकदेखि साधारणतया बदलिरहेको अवस्था छ। बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षात भइरहेको छ भने केही स्थानमा भारी वर्षात पनि भइरहेको छ। आज दिउँसोको कुरा गर्दा देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशैभर सबै प्रदेशका विभिन्न स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षातको सम्भावना छ भने केही स्थानमा भारी वर्षातको पनि सम्भावना छ। आज राति पनि लगभग मौसम उस्तै छ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा आज राति पनि भारी वर्षातको सम्भावना छ। थुप्रै चाहिँ देशका राजमार्गहरू, सडक सञ्जालहरूमा वर्षातको कारणले, पहिरोको कारणले चाहिँ सडक अवरुद्ध हुने र खुल्ने क्रम पनि जारी छ। त्यसकारण यो समय लामो यात्रा गर्नु त्यति उपयुक्त समय होइन। त्यसकारण हामी सधैँ चाहिँ भन्छौँ कि कतै यात्रा गर्ने प्लानमा हुनुहुन्छ, यात्रा गर्ने योजनामा हुनुहुन्छ अथवा यात्रा गर्नै पर्ने अवस्थामा हुनुहुन्छ भनेदेखि बाटोको अवस्था हेरेर, मौसमको प्रतिकूलता हेरेर मात्रै यात्राको तालिका बनाउनुहोला। बरु यात्रा सार्न मिल्छ भनेदेखि अनुकूल समय हेरेर त्यस यात्रा सार्नुहोला। असाध्यै आपतकालीन अवस्थामा हुनुहुन्छ, यात्रा गर्नै पर्नेछ भनेदेखि त्यही अनुसारले आफू हिँड्ने रुट, आफू हिँड्ने बाटोको अवस्था कस्तो छ भनेर चाहिँ त्यो यकिन गरेर मात्रै हिँड्नुहोला ताकि तपाईँको यात्रा, तपाईँको दैनिकीले थप समस्या निम्त्याउन नपाओस् भन्दै स्वास्थ्यको एकदमै पूर्ण रूपमा ख्याल गर्नुहोला। हैजा र डेङ्गुको सङ्क्रमणको यो बीचमा हामी छौँ, त्यसकारणले व्यक्तिगत सरसफाई, पारिवारिक सरसफाई, घर वरपरको सरसफाइमा ध्यान दिएर असाध्यै अनुकूल स्वास्थ्य बन्ने र बनाउने क्रममा जुट्नुहोस् र आफ्नो दैनिक असाध्यै सुखमय तरिकाले बिताउनुहोस् भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ कमर्सियल ब्रेक। ब्रेकपछि आज असाध्यै महत्त्वपूर्ण कुराकानी लिएर आउनेछौँ। हामीले यो साताको सुरुवातलाई साहित्यमय बनाउने प्रयत्नमा जुट्दैछौँ। एकजना विशेष अतिथिको साथमा आउँछौँ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज हामी साताको सुरुवातलाई साहित्यमय बनाउने कोसिस गर्छौँ भनेर। आज हामीसँग आउनुभएको छ एकजना पछिल्लो पुस्ताले असाध्यै रुचाएको, पछिल्लो पुस्ताले मात्रै होइन थुप्रै पुस्ताहरूले रुचाएको, हरेक पुस्ताले रुचाउने एउटा असाध्यै विशेष साहित्यकार लेखकलाई लिएर आएको छु। विवेक ओझा भन्ने बित्तिकै तपाईँले चाहिँ सम्झिसक्नुभयो, उहाँले सार्वजनिक गर्नुभएको कृति ऐठन। ऐठनले विक्रम सम्वत 2079 सालको मदन पुरस्कार समेत जितेको थियो, मदन पुरस्कार प्राप्त गरेको थियो। सँगसँगै ऐठन अगाडि उहाँका ऐलानी र केही गजल सङ्ग्रहहरू पनि असाध्यै पाठकमा चर्चित बनेका छन्। अछाममा जन्मिनुभएका विवेक ओझा 6 वर्षको उमेरदेखि चाहिँ टिकापुरमा हुर्किनु भएको हो। स्कुल पढ्दादेखि नै साहित्यमा अलिकति रुचि राख्ने, केही लेख्ने कोर्ने प्रयत्न गर्ने विवेक ओझा उच्च शिक्षाको लागि काठमाडौँ आए पछाडि चाहिँ औपचारिक रूपमा लेखनमा चाहिँ समाहित हुनुभयो, लेखनमा लाग्नुभयो र 2074 सालमा ऐलानी उपन्यास, जो वादी समुदायको जीवन्त सवालमा चाहिँ लेखिएको उपन्यास हो, थुप्रै खालका विवाद र चर्चा बटुल्यो ऐलानी उपन्यासले। त्यसबाट उहाँ हौसिनुभयो, उहाँको लेखन यात्रा रोकिएन र त्यसपछि चाहिँ यो महाभारत विश्वयुद्ध, विशेष त विश्वयुद्धमा पनि जापानको हिरोसिमा नागासाकीको आक्रमण, त्यस पछाडि नेपालमा भएको चाहिँ 10 वर्षे सशस्त्र युद्ध लगायतका थुप्रै कुराहरूलाई जोडेर विशेष त चुरोमा चाहिँ नेपाललाई, नेपालको युद्धलाई र त्यसको प्रभावलाई जोडेर चाहिँ ऐठन नामको उपन्यास सार्वजनिक गर्नुभयो। असाध्यै चर्चित र पछिल्लो समय मदन पुरस्कार जिते पछाडि झन् यसको चर्चा चाहिँ चुलिएको छ। देश विदेशमा बस्ने नेपाली पाठकहरूले रुचाएका छन् र आज हामी ऐठनकै लेखक विवेक ओझासँग उहाँको साहित्यिक यात्रा, ऐठनसम्मको यात्रा, आगामी यात्रा लगायत समग्र नेपालको साहित्य, नेपालको राजनीति, नेपालको समाजका थुप्रै आयामहरूलाई केलाउने कोसिस गर्छौँ। स्वागत छ, गुड मर्निङ तपाईँलाई।
नमस्ते नमस्ते, गुड मर्निङ।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुमा चाहिँ अब तपाईँको लेखन साहित्यमा एउटा यात्रा भनौँ न, धेरै वर्ष त भएको छैन तर बलियो यात्रा थाल्नु भएको छ होइन? कतिको बलियो, हामीले देख्दाखेरि असाध्यै बलियो यात्रामा हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ आफैलाई चाहिँ आफ्नो साहित्यिक यात्रा कतिको बलियो लाग्छ, त्यहाँबाट सुरु गरौँ।
अब सर्वप्रथम त मैले यसलाई चाहिँ आफ्नो काम, जागिर होइन, जे जति उपमा चाहिँ दिन सकिन्छ होइन, लेखनलाई नै मैले मनैदेखि दिएको हुँ होइन।
हजुर। अँ
खासमा यो यात्रा एक हिसाबले भन्यो भने धेरै पुरानो जस्तो लाग्छ मलाई चाहिँ।
अँ
सिलसिला कहाँबाट सुरु भयो भन्नेले चाहिँ अर्थ राख्छ भन्ने लाग्छ।
हो।
जस्तै म फर्स्ट टाइम चाहिँ पहिलोपटक चाहिँ स्टेज चढेको चाहिँ 2 क्लास पढ्दा हेर्नु होइन।
अँ
अब मेरो उमेरका हिसाबले अब त्यो भनेको चाहिँ अहिले अधिकांश मैले थालनीको हिसाबले त मैले त धेरै सानो उमेरदेखि थालनी गरेँ, त्यो त प्रतिशतमा हान्ने हो भने त त्यो थुप्रो प्रतिशत हुन आउने भयो होइन।
असाध्यै हो, असम्भव प्राय हुन्छ धेरैको लागि।
अनि तर त्यतिखेर चाहिँ मैले यसरी चाहिँ लेखनमा होमिन्छु भन्ने चाहिँ सोचेको थिइनँ। तर बिस्तारै बिस्तारै अब त्यो एक किसिमको चाहिँ अरूले दर्शाएको चासो होइन, अनि अरूले दिएको प्रेमले चाहिँ अनि म चाहिँ पुलकित भएँ कि ए यो चाहिँ प्रेम, मान्छे चाहिँ प्रेमको भोको हुन्छ हेर्नु होइन।
अँ अँ अँ
अनि यो त प्रेम, म त अब गजबको प्रेम पाउने रहेछु त यो यस्तो गरेपछि भन्ने लाग्यो। पछि अलिक बढी समय दिन थालेँ।
अँ
अनि लगभग अनि 10 क्लास पछि चाहिँ म चाहिँ पहिले चाहिँ कविता र गजलहरू लेखेँ हेर्नु होइन। त्यसपछि 10 क्लासको त्यो बिचको रिजल्ट कुर्ने टाइममा चाहिँ मैले कथाहरूमा कलम चलाएँ। अनि मलाई के लाग्यो भनेपछि ल म लेखक नै बन्नुपर्छ भने त्यो फर्स्ट टाइम चाहिँ त्यो भएको क्या मलाई होइन। त्यो हिसाबले हेर्ने भनेपछि मैले चाहिँ अब सोच्दाखेरि मैले सबै कुराहरू चाहिँ कथाको हिसाबले सोच्न थालिसकेको रहेछु क्या अहिले चाहिँ होइन।
ए
त्यो भएर चाहिँ अब मेरो अहिलेको तत्कालको परिस्थितिमा त मेरो आफ्नो लेखन चाहिँ मेरो चाहिँ आफ्नो एक किसिमको चाहिँ हाम्रो ध्रुवचन्द्र गौतमले सास फेरे जस्तै भन्नुहुन्छ, मैले उहाँको सापटी लिँदा पनि खासै फरक नपर्ला भन्ने खालको बलियो छ।
अँ अँ
तर हामी हेर्नु परिस्थितिका दास हौँ होइन। परिस्थितिले चाहिँ अब कतिपय दाबी गरेका कुराहरूलाई चाहिँ फेरबदल गरिदिन्छ हेर्नु होइन, किनकि यसै अनुकूल परिस्थिति बनिराख्छ भन्ने पनि हुँदैन जीवनमा होइन।
हो।
हिजो म चाहिँ त्यति बलियो मनस्थिति हुँदाहुँदै पनि कहीँ कुराबाट धर्मराएको पनि थिएँ होइन। अहिलेको सिचुएसनमा चाहिँ म बलियो छु मनस्थिति रूपमा पनि अन्य अन्य रूपमा पनि होइन।
हो।
र भोलिको दिनमा के होला भन्ने यसै भन्ने यकिन गर्न गाह्रो छ। तर मेरो यात्रा चाहिँ यस्तै परिस्थिति रहिरह्यो भने चाहिँ अब आफ्नो जीवन रहँदासम्म र लेख्ने क्षमता रहँदासम्म चाहिँ म लेखनमै छु भन्न चाहिँ चाहेँ।
भन्नाले बलियो नै छ यात्रा भन्ने त्यो आशय बुझेँ मैले। तपाईँको मस्तिष्कमा अक्सर के कुरा खेल्छ, प्राय के सोच्नुहुन्छ जसले तपाईँलाई डोहोऱ्याएको छ, मार्गदर्शन दिइरहेको छ?
मस्तिष्कमा त अब खेल्ने यस्तै सामान्य कुराहरू हेर्नु होइन, तर विशेष घटनाहरू जस्तै तपाईँ बाटोमा हिँड्दै गर्दा चाहिँ जस्तै मेरो वाइफ पनि जर्नलिस्ट हो होइन, तपाईँहरू अब बाटोमा हिँड्दाखेरि चाहिँ खबरहरू हेर्नु हुँदो रहेछ कि होइन, खबरले चाहिँ तपाईँहरूलाई तान्दो रहेछ कि होइन।
हजुर। हो हो।
जस्तै मलाई लाग्छ नि डक्टर हिँडिरह्यो भने चाहिँ कसैले खोक्यो भने चाहिँ अथवा कोही अशक्त देख्यो भने चाहिँ उसको बिरामले तान्छ होला कि होइन। अनि मलाई चाहिँ यसो अक्सर चाहिँ म हिँडिरहँदाखेरि चाहिँ मलाई चाहिँ कुनै कुरा कथा जस्तो लाग्यो होइन, कुनैको कसैको त्यो भावनाहरू चाहिँ त्यो अनुहारमा झल्किएको जस्तो लाग्यो होइन। किनकि हामी भन्छौँ नि त अधिकांश कुराहरू अनुहारको हावभावले दर्शाउँछ, आँखाले दर्शाउँछ होइन। त्यो एज अ त्यो स्टोरी टेलर होइन, मान्छेको त्यो चाहिँ अनुहार चाहिँ पढ्न अनि कुनै अजीबको दृश्यहरूमा चाहिँ बढी अल्झिँदो रहेछ र त्यसलाई चाहिँ कथा देख्दो रहेछ कि खासमा चाहिँ। त्यो किन त्यो देख्दो रहेछ भनेपछि त्यो काम गर्दा गर्दा होइन, कथामा अनि त्यसपछि कहानीमा काम गर्दा गर्दा चाहिँ त्यो उसको सफ्टवेयर हुन्छ नि, ब्रेनको सफ्टवेयर चाहिँ त्यो एङ्गलमा चाहिँ बसिसकेको हुन्छ कि जहाँ पनि उसलाई चाहिँ त्यो चाहिँ प्लटहरू अनि त्यसपछि उसको संवेदनाहरूले चाहिँ खिचिहाल्दो रहेछ जस्तो लाग्छ कि।
एउटा सामान्य मान्छेले केही देख्यो भनेदेखि त्यो केही गतिविधि मात्रै देख्छ। हामी पत्रकारहरूले चाहिँ खबरको अंश केही छ कि, खबरको आयाम केही छ कि भनेर हेर्छौँ।
खबर देख्न छ
तपाईँ लेखकहरूले चाहिँ कथा पक्कै प्लट, कथाको प्लट चाहिँ खोज्ने प्रयत्न हुन्छ, देख्ने बित्तिकै
प्लट खोज्दैन कि खोज्नै पर्दैन, त्यो चाहिँ त्यो मनसपटलमा सो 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 निलिन्छ कि निल, मस्तिष्कले त्यो निल छ कि म खोजौँ भनेर चाहिँ मलाई लाग्दैन कसैले पनि खोजौँ भनेर चाहिँ खोज्न सक्छ जस्तो लाग्दैन।
त्यो मानसपटलमै त्यो भइहाल्छ। होइन, भेटिसके पछाडि खोज्ने कुराहरू पनि त हुन्छन्।
त्यसपछि अर्को गृह कार्य सुरु हुन्छ हेर्नु।
हजुर।
जस्तै तपाईँले एउटा इन्सिडेन्ट पाउनुभयो, जस्तै त्यो मानव आगोको झिल्का हो होइन, तपाईँ त्यो झिल्काबाट तपाईँ प्रभावित हुनुभयो, त्यसपछि दाउरा राख्ने कि होइन, त्यसमा चाहिँ अब के बसाल्ने, खिर बनाउने कि होइन, खिचडी पकाउने कि होइन, त्यसपछि तर स्टार्ट चाहिँ एउटा झिल्काबाट सुरु हुने हो होइन।
हजुर हजुर। हजुर
त्यसपछि अरू गृह कार्यहरू चाहिँ त्यसमा थप हुने नै भयो।
हजुर। मदन पुरस्कार पाइसकेपछि करिब करिब 10 महिना बितेछ होइन? यो 10 महिनाको अवधिलाई चाहिँ कसरी सम्झिनुहुन्छ होइन? कस्तो रह्यो समग्र 10 महिना मदन पुरस्कार पाइसके पछाडि?
मैले त त्यस्तो तात्विक भिन्नता चाहिँ मैले चाहिँ खासै देखिनँ होइन।
हजुर।
अब एउटा कुरा चाहिँ के हो, अब जस्तो पहिले चाहिँ अब प्रोग्रामहरूमा कम सरिक भइन्थ्यो होइन, अहिले त्यसको मात्रा चाहिँ अलिकति बढेको हो होइन। र त्यो चाहिँ मैले त्यसलाई चाहिँ त्यतातिर मैले एक किसिमले ध्यान पनि दिएको छैन भन्दा पनि भयो होइन, किनकि त्यो समीक्षाका हिसाबले हेर्ने कि अरू दैनिक कामहरूमा चाहिँ ध्यान दिने, अरू लेखनमा ध्यान दिने होइन भन्ने कुरा चाहिँ त्यो।
साहित्यिक कृतिलाई दिइने प्रतिष्ठित पुरस्कार हो, सबैभन्दा प्रतिष्ठित पुरस्कार मदन पुरस्कार होइन?
हजुर।
मलाई सोध्न मन लागेको चाहिँ जस्तो मदन पुरस्कार पाइसके पछाडि तपाईँलाई त्यसले चाहिँ एउटा भार या भारी एउटा जिम्मेवारी थपेको जस्तो महसुस भएको छ कि एकदमै हल्का, भनौँ न हल्काको मतलब ओजन नभएको होइन, असाध्यै सहज प्रेरणाको रूपमा चाहिँ स्वीकार्नु भएको छ मदन पुरस्कारलाई?
यस्तो जस्तो मैले चाहिँ अब एकदम फ्रेङ्कली नढाँटी भन्नुपर्दा जस्तो म चाहिँ एउटा परिस्थितिबाट चाहिँ के अरे गुज्रिरहँदा मलाई चाहिँ धेरै आर्थिक रूपमा सामाजिक रूपमा थुप्रो प्रश्नहरू थियो हेर्नु होइन, जो चाहिँ म मेरो आफ्नो योग्यता क्षमताका बावजुद पनि मैले चाहिँ पन्छाइरहेको थिएँ होइन।
हजुर।
अब पछिल्लो समय किताब पुरस्कृत भइसकेपछि मलाई सामाजिक आर्थिक हरेक किसिमबाट चाहिँ मलाई सहयोग भयो होइन, सजिलो भयो होइन। अब यो हिसाबले चाहिँ मलाई चाहिँ भारी भन्दा चाहिँ प्रेरणा चाहिँ बढी मिलेको छ। मलाई चाहिँ के चाहिँ लेखिरहँदा चाहिँ के चाहिँ आत्मविश्वास थियो भने सुरुदेखि नै जे म लेख्छु त्यो चाहिँ मैले चाहिँ सम्पूर्ण आफ्नो ऊर्जालाई चाहिँ पोख्ने गरी लेख्छु र लेख्नुपर्छ र त्यो अन्तत मलाई मन परेपछि र म आफू ढुक्क भएपछि त्यो केही अर्थपूर्ण हुन्छ र त्यसले धेरै मान्छेलाई चाहिँ मान्छेको चाहिँ मन जित्न सक्छ भन्ने चाहिँ मेरो आफ्नो एउटा चाहिँ त्यो फिलोसोफी निर्माण थियो सुरुदेखि नै लेखनप्रतिको।
हो।
जब चाहिँ म आफैप्रति चाहिँ इमान्दार हुन्छु, जस्तो कतिपय अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ म लेख्छु त भन्यो होइन, उसले चाहिँ भित्रदेखि चाहिँ कति चाहिँ त्यहाँ चाहिँ आफ्नो शक्ति चाहिँ त्यसमा पोखिरहेछ भन्ने कुरा चाहिँ कहिलेकाहीँ मान्छे भ्रमित हुनसक्छ होइन।
हो।
त्यो भ्रमबाट चाहिँ म सकभर मुक्त भएर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ त्यो एउटा चाहिँ त्यो एकदम त्यो अन्धो भएर भन्ने कि होइन, एकाग्र भएर भन्ने कि होइन, त्यो एउटामा मात्र त्यो लागिरहेँ कि म होइन, त्यो लाग्नुपर्छ भन्ने थियो कि। त्यो भएर चाहिँ यी कुराहरू जो यी पुरस्कारका कुराहरू अनि अन्य के अरे प्रोस्पेरिटीका कुराहरू चाहिँ यी चाहिँ स्वाभाविक रूपमा चाहिँ मैले लिइसकेको थिएँ पहिले, किनकि म त्यो किसिमले चाहिँ मैले चाहिँ लेखनमा चाहिँ आफू होमिएको थिएँ नि त म होइन।
स्वाभाविक जस्तो।
यी आउँछन् लेख्दै गएपछि यी आउनुपर्छ पनि लाग्थ्यो कि मलाई, आउनुपर्छ आउँछन् पनि होइन, फरक यति हो ढिलो चाँडोको कुरा होला भन्ने चाहिँ आफ्नो ठाउँमा थियो होइन।
हो।
भाग्यवश अलि उमेरका हिसाबले चाहिँ तुलनात्मक रूपमा चाहिँ मैले चाहिँ यङ होइन युवा अवस्थामा पाएँ होइन, त्यो चाहिँ मेरो लागि त सुन्दर कुरा भइहाल्यो होइन, 48 सालको मान्छे होइन।
हो। तपाईँ 48 सालको मान्छे होइन?
यसले चाहिँ मलाई भारी भन्दा पनि अझ मैले त लेख्नु नै छ नि त होइन, त्यो भारी भन्दा पनि मलाई त गजबको प्रेरणा मिलेको छ
प्रेरणा मिलेको छ। सायद यही भएर होला कतिपय अवस्थामा चाहिँ विवेक ओझा विवेकी लेखक हुन् भनेर चाहिँ त्यो चर्चा भएको पनि सुन्छु कि म। तपाईँलाई आफू कतिको विवेकी लाग्छ?
होइन। यस्तो मान्छे यस्तो समग्रमा चाहिँ मान्छे कमी कमजोरी सहितको हुन्छ होइन, उसका तर्क वितर्क कमी कमजोरीहरू चाहिँ उसँगै हिँडिरहेका हुन्छन् होइन। र मान्छेलाई चाहिँ सबैभन्दा संयमित हुन चाहिँ संयमित हुने होइन, अनावश्यक कुरा नबोल्ने हेर्नु होइन, आवश्यक कुराहरू बोल्ने होइन। अनि त्यो पनि परिस्थिति बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तै अब जस्तो अहिले हामी चाहिँ अहिले अन्तर्वार्ताको के अरे समयमा छौँ, अब यहाँनिर चाहिँ हाँसो मजाक चाहिँ सुहाउँदैन होइन, यो विषयभन्दा बाहिरको कुराहरू पनि सुहाउँदैन होइन।
हो। सही कुरा हो।
जुन विषयमा सबै कुराको आफ्नो स्थान हुन्छ, फिल्ड हुन्छ होइन, जुन फिल्डमा जुन काम गर्ने हो त्यो काम गरेपछि चाहिँ मान्छे चाहिँ धेरै कुराबाट बच्न सक्छ भन्ने चाहिँ लाग्छ। र मेरो आफ्नो प्रयास चाहिँ त्यो रहन्छ। र बाँकी कुराहरू साथीहरूले अनि सर्कलले अरू दाईहरूले पनि भन्नुहुन्छ, यो प्रशंसा हो, प्रशंसा सुन्दा मलाई नै खुसी लाग्छ।
विवेक या विवेकपूर्ण अभ्यास भनेको हरेक क्षेत्रमा काम लाग्ने, हरेकलाई काम लाग्ने कुरा होइन।
हो
अब यो कृति प्रकाशित भयो, पाठकमाझ गयो होइन, करिब करिब 2 वर्ष जति हुन लाग्यो, प्रतिक्रियाहरू राम्रै प्रतिक्रिया बढी आइरहेछन्, तर कहीँ कतै चाहिँ अलिकति राजनीतिक आस्था भएका व्यक्तिको सायद होइन अलिकति चाहिँ अलिकति एकपक्षीय भयो कि भन्ने आलोचना पनि भयो जस्तो लाग्छ मलाई होइन।
हो,
तर समग्रमा चाहिँ तपाईँले यो कृति आइसकेपछि, मदन पुरस्कार पाइसकेपछि, पाठकमा चर्चित भइसकेपछि यो क्रममा चाहिँ केही नमिठो त्यस्तो केही अनुभूति गर्नु परेको छ यो कृतिलाई लिएर?
मैले यसका सकारात्मक र नकारात्मक दुईटै खालका चाहिँ प्रतिक्रियाहरूलाई एकदम त्यसलाई चाहिँ स्वाभाविक ढङ्गबाट चाहिँ मैले ग्रहण गरेँ खासमा।
हजुर।
त्यो भएर पनि एकदम तिता प्रतिक्रियाहरूलाई मैले ठिकै छ, उसको त्यो एङ्गल त्यो हो, उसको कोण त्यो हो, उसले त्यो भन्न पाउँछ भन्ने किसिमले लगेर मलाई खासै त्यस्तो तितो महसुस भएको छैन होइन, मैले त्यो लिनु पनि हुँदैन होइन।
हो, सही कुरा।
तर समग्र उपन्यासको कुरा के हो भने जस्तै हिंसा एउटा पाटो भने त्यसको विपरीत पाटो अहिंसा हो भन्ने चाहिँ म चाहिँ त्यसमा चाहिँ प्रष्ट छु होइन।
सही कुरा।
र हिंसाका आफ्ना तर्कहरू छन् होइन, के अरे त्यो उनीहरूले जो हामीले चाहिँ भोगेर आयौँ, चाहे त्यो विश्वयुद्ध होस्, चाहे त्यो महाभारत युद्ध होस्, अथवा हामीले भोगेको सशस्त्र द्वन्द्व नै किन नहोस्, त्यसका आफ्ना एङ्गलहरू त होलान् नि त, आफ्ना कोणहरू होलान्, किन भयो, कसरी भयो, त्यो मेरो विषय होइन, त्यो त त्यो अलग विषय हो भन्ने लाग्छ मलाई।
हो। सही।
मेरो विषय त के हो भने त्यो हिंसा, क्रान्ति, त्यो हत्या जे जति भए, त्यसमा अपराधहरू जो भए त्यसको विपरीत ध्रुव मेरो हो, त्यो चाहिँ अहिंसा हो, अहिंसा हो, शान्ति हो, मानवता हो, जीवनवाद हो होइन।
हो, अहिंसा हो, शान्ति हो। सही कुरा।
म त्यहाँ छु होइन। अनि पल्लो कोणमा बसेको मान्छेले त त्यो जे पनि त्यो हुन्छ नि, उसलाई लागेको कुराहरू त भन्न पाउनुपर्छ, भन्नुहोस् भन्ने लाग्छ। अझ सुन्न आतुर छु म खासमा चाहिँ होइन।
भन्नाले त्यही भएर तपाईँले सायद नमिठो त्यो अनुभूति भएन होइन?
नमिठो मानेको छैन होइन, भनिएका छन् होला होइन, यसो अहिले सम्झिनु पर्दा केही मिनटमा चाहिँ यस्तो यस्तो भएको थियो भन्न चाहिँ म सक्छु होला होइन। सके पनि म अब त्यो मैले उदाहरण गर्नु चाहिँ राम्रो पनि हुँदैन, किनकि त्यो अर्को पाटोबाट भनिएका कुराहरू हुन् जस्तो लाग्छ।
मान्छे कतिपय अवस्थामा चाहिँ गर्दै गरेको काममा यदि आलोचना धेरै भयो, झमेला धेरै भयो भनेदेखि त्यो कामबाट पछि हट्न पनि पछि पर्दैन होइन। तपाईँको ऐलानी कृति, असाध्यै चर्चित कृति, असाध्यै पठनीय कृति होइन, वादी समुदायको जीवन्त त्यो अवस्थासँग जोडिएको कृति, तर त्यही भनौँ न त्यही कृतिले तपाईँलाई अदालतसम्म नै पुर्यायो भन्ने कुराहरू पनि आयो।
ऐलानीले चाहिँ त्यो भनौँ न दिलाएको त्यो एउटा झन्झट होइन, तपाईँले ऐलानी सिर्जना आइसके पछाडि तपाईँले बेहोरेको झन्झट र त्यसले चाहिँ दिएको प्रेरणा जसले ऐठनसम्म पुर्यायो, त्यो अलिकति तपाईँ पछि नहटेर झन् अघि बढ्नुभयो कसरी भन्नु खोजेँ?
त्यही त अघि मैले अघि सुरु भने म त सुरुदेखि नै लेख्नुपर्छ भनेर लागिरहेको थिएँ नि त। मलाई त यो चाहे त्यो हतोत्साहले अथवा चाहिँ प्रेरणाले चाहिँ केही प्रभाव त पार्छ नै, तर पुरै प्रभाव पार्दैन भन्ने चाहिँ मान्यता राख्छु कि मैले चाहिँ। जस्तो ऐलानीको ताका मलाई झन्झट नै लाग्यो हेर्नु, झिझो नै लाग्यो, किनकि त्यत्रो मिहिनेत गरेर लेख्यो हेर्नु होइन।
हो,
अन्त त अदालतको त्यो फेरि त्यो हेर्नु अदालतको काम फेरि हामीलाई थाहा छ, त्यो जाऊ आऊ लामो समय जाऊ आऊ मात्रै भयो होइन, कहाँ खर्च गर्नु पऱ्यो होइन, बडा झिझो लाग्थ्यो मलाई होइन, अनेस्टली एकदम भन्नुपर्दा होइन।
प्रक्रिया हामीलाई थाहा छँदैछ, त्यो लेख्ने मस्तिष्कलाई कहाँ खर्च गर्नु पर्यो? हजुर
तर मलाई त लेख्नु त थियो नि त, तर मैले समाजको सत्य, समाजले आफूले देखेको सत्य होइन, र समाज कसरी सुन्दर बनाउन सकिन्छ, हामीले चाहिँ एउटा मैले त मेरो त त्यो खासमा भन्ने हो भने त मेरो त उनीहरूकै वादी समुदायकै तर्फबाटको एउटा आवाज थियो खासमा, त्यो आन्दोलन भन्न पनि मिल्यो त्यसलाई होइन, अक्षर मार्फतको आन्दोलनै थियो नि त खासमा त होइन।
हजुर हो, हो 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 हो,
र मैले त्यो एकदमै खतरनाक कुनै गजब चिज पनि गरेको थिएन हेर्नु, त्यो कुनै नौलो विषय पनि होइन खासमा, किनकि अब टियुका के अरे लाइब्रेरीहरूमा हामी गयो भने दर्जनौँ थेसिसहरू होलान् कि वादी समुदायमाथि लेखिएका होइन, कति अन्तर्राष्ट्रिय जर्नलहरूमा कति प्रकाशित छन् होइन।
छन् छन् छन्,
तर अब त्यो आख्यानको माध्यमबाट आउँदाखेरि र त्यसले चाहिँ अब त्यो जुन परिस्थिति सिर्जना गर्यो, अनि मलाई एक किसिमले केही प्रेरणा त अब मान्छे सकारात्मक सोच नभए त मान्छे चाहिँ त्यो अगाडि बढ्न सक्दैन।
हो
मलाई के चाहिँ लाग्यो भनेपछि मेरो राइटिङमा केही न केही चिज छ होइन, केही न केही त्यो पावर छ र त यो कुनै नौलो कुरा त मैले बनाएको थिइनँ, तर त्यो भन्ने तरिकादेखि लिएर होइन, स्टोरी टेलिङमादेखि लिएर दर्शाउने तरिका चाहिँ केही न केही प्रभावकारी रहेछ भन्ने चाहिँ मलाई आफूलाई महसुसै भएको कि लेखकको शक्ति चाहिँ यही हो भन्ने किसिमले चाहिँ मैले आफूलाई मोटिभेट चाहिँ गरेको थिएँ होइन।
हो, लेखनको शक्ति हो नि त्यो त। हो, त्यस पछाडि ऐठनसम्मको यात्रा गरायो, झन् झन् मोटिभेट हुनुभयो। त्यो झमेला त एउटा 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 भनौँ न फलदायी जस्तो भयो।
झन् मोटिभेट फलदायी अहिले सम्झिँदा फलदायी जस्तो मान्नु पऱ्यो।
अहिले सम्झिँदाखेरि मैले लेख्नुपर्छ भन्ने त्यो दृढता अझै बढेर आयो होइन?
बढ्यो बढ्यो, अझ मलाई च्यालेन्ज छ भन्ने खालको भयो।
हो, म
मैले अझ यो पनि भयो, जस्तै मैले चाहिँ ऐलानीमा चाहिँ केही कतै अझ चाहिँ मैले सम्पूर्ण रूपमा चाहिँ त्यो आफूलाई त्यो हुन्छ नि प्रस्तुत गर्न चाहिँ अझ त्योभन्दा चाहिँ बलियोसँग चाहिँ मैले ऐठनमा प्रस्तुत गर्नुपर्छ।
हजुर
जस्तो समाजको चेतना अनि समाजले चाहिँ कसरी चाहिँ कुनै पनि वर्गलाई जातका हिसाबले र कुनै पनि ठाउँलाई कसरी दोहन गरिरहेछ, त्यसमा सरकार कसरी चाहिँ मुखदर्शकको रूपमा छ भन्ने चाहिँ मेरो आशय थियो।
हो,
अनि यो अहिंसाको जो मैले एङ्गल, जो मानवता र जीवनवादको जो एङ्गल यो ऐठनमा समेत, यसमा अझ मैले चाहिँ झन् सशक्त रूपमा चाहिँ यति सशक्त रूपमा देखाउनुपर्छ भन्ने प्रेरणा चाहिँ मिलेको है फेरि।
हो, त्यसबाटै होइन त। यो अब ऐठन उपन्यासको मुख्य पात्रतिर जाउँ, बबन कुमार होइन, जो न राज्य पक्षको न विद्रोही पक्षको, निर्दोष एउटा शिक्षक जो चाहिँ प्रताडित हुन पुग्यो युद्धकै कारणले, दुई पक्षमा भएको युद्धको कारणले एउटा निर्दोष पात्र प्रताडित हुन पुग्यो। तर अहिले नेपालमा युद्ध छैन, शान्तिमा छौँ हामी होइन, शान्ति स्थापनामा छौँ।
छैन,
अहिले पछिल्लो समय त शान्ति स्थापनाको बहस अझै बलियो हिसाबले आइरहेछ। तर हामी अझै पनि लाखौँ बबन कुमारहरू छन् क्या यहाँ। तपाईँ र म पनि कहीँ न कहीँ बबन कुमार हौँ। यो व्यवस्थामा पनि हामी कहीँ न कहीँ निर्दोष हुँदाहुँदै पनि प्रभावित भएका छौँ, त्यसको असरमा परिरहेका छौँ।
एक्ज्याक्टली
हामीले सोचे जस्तो भएको छैन, हाम्रो पुस्ता नै अब सकिन्छ कि जस्तो, यस्तै यस्तै अवस्थामा सकिन्छ, गुज्रिन्छ कि जस्तो छ। तपाईँलाई चाहिँ त्यो बबन कुमार र अहिले हामी बबन कुमार बिचको अन्तर कस्तो लाग्छ? कतिको अहिले बबन कुमार छन् भन्ने कुरा कतिको स्वीकार्नुहुन्छ?
स्वीकार्छु। जस्तो मैले त त्यो लेख्दाखेरि नै त्यो तहगत रूपमा चाहिँ मैले तपाईँले भनेको प्रश्नसम्म पनि सोचेर लेखेँ।
हजुर,
अझ तपाईँले अझ पुरै पढ्नु भएको छ भने त्यो अन्तिमतिरको जो गाउँ छ जहाँ चाहिँ सबै मान्छेहरू विगत बिर्सिने रोगबाट ग्रसित छन्, त्यो हामी हौँ भन्ने चाहिँ कल्पना गरेर लेखेको।
हो,
किनकि हामी चाहिँ के अरे हाम्रो नेतृत्व पङ्क्तिले गरेका कतिपय गल्तीहरूलाई चाहिँ हामी आफै ढाकछोप गर्दै चाहिँ बिर्सिन्छौँ कि हेर्नु होइन।
हरेक चुनावमा बिर्सिन्छौँ हामी। हो
हामी त्यो स्मृति गुमाउने गाउँ जस्तो चाहिँ छौँ नि त खासमा त होइन।
हो हो, एकदमै एकदमै,
हामी त्यसलाई सपोर्ट गर्न लागि पर्छौँ होइन, फेरि उनीहरू जितेर जान्छन्, फेरि हामीलाई बिर्सिन्छन् होइन।
हो
परिस्थिति त्यहाँसम्म छ नि त होइन।
हो,
त्यो भएर अब जहाँसम्म अब हिंसाले चाहिँ प्रभावित पारेको पाटो छ, हिंसाले चाहिँ अब त्यो समयमा चाहिँ त्यो हुर्किएको, अझ विशेष गरी गाउँघरतिर हुर्किएको अधिकांश मानिसहरू चाहिँ प्रभावित परे हेर्नु।
अह हो,
यस्तो ज्यान गुमाउनु मात्रै चाहिँ गणितको हिसाब होइन हेर्नु होइन।
अह अह,
ज्यानसँगै कतिले मनस्थिति मानसिक रूपमा क्षति पुर्याए, कतिले चाहिँ आर्थिक रूपमा क्षति बेहोरे होइन, कतिले चाहिँ के अरे अङ्गभङ्ग भए होइन।
एकदमै हो, अह
यी कुराको पनि त हिसाब किताब त हुन्छ नि त होइन।
एकदमै।
अनि त्यो हिसाबले चाहिँ जस्तो हामी त अहिले चाहिँ युद्धको के अरे लगभग युद्ध समाप्ति पछिको एकदमै त्यो के अरे सबुत भन्छ नि, हाम्रो अगाडि चाहिँ सबुत मान्छेहरू सबुतका रूपमा चाहिँ हिँडिरहेको अवस्थामा छ नि, ताजा ताजा अवस्थामा हिँडिरहेछन् नि त होइन।
हो, वास्तविकता। हो हो,
हामी त त्यति टाढा आइसकेका थिएनौँ होइन। हुन त कति 2 दशक भइसक्यो होइन, के अरे आधिकारिक रूपमा लगभग युद्ध टुङ्गिएको लगभग 20 वर्ष, 18 वर्ष 19 वर्ष लगभग 2 दशक हुन थाल्यो होइन।
भइसक्यो। हो, 18 वर्ष पुरा भइसक्यो। हो,
त्यो हिसाबले पनि अहिलेसम्म त शान्ति का मुद्दाहरू जस्तो त्यो टिआरसी विधेयकको जो कुरो सवाल छ त्यो अझ पनि टुङ्गिएको छैन नि त होइन।
हो,
अन्त मलाई त ताजुब लाग्ने कुरा के हो जहिले पनि हो, अब कथाकार लेख्ने भनेको यस्तो कुरा हेर्नु सर, कस्तो भनेपछि जस्तै जित्नेले इतिहास लेख्छ भनेर चाहिँ हामीलाई थाहा छ होइन। र हाम्रो अझ जो साथीहरू हिजो जितेर आउनुभयो अहिले उहाँहरू चाहिँ अझ सानो कुरा यो बालसेना राख्न चाहिँ तयार हुनुहुन्न होइन। बालसेना थियो नि त, बालसेनाहरू थिए नि त।
थियो थियो, हो
मेरा कति साथीहरू छन्, मैले अध्ययनको क्रममा कतिहरू घाइतेहरू देखेको छु, कतिले चाहिँ शिरमा चाहिँ छर्रा बोकेर हिँडिरहेका बालसेनाहरू छन् नि त, छन् नि त, ताजा छन् नि त।
हो, मेरा साथीहरू पनि छन् छन् छन्। हो हो
तर हेर्दा हेर्दै इतिहास कसरी बदलिँदैछ त होइन। त्यसको लागि चाहिँ फिक्सन चाहिन्छ भन्ने लाग्छ कि मलाई चाहिँ होइन, किनकि हामी छौँ, हामी चाहिँ प्यारालाल इतिहास लेख्छौँ भन्ने लाग्छ कि।
हो, एकदमै हुन्छ। एकछिन ब्रेक लिन्छौँ हामी, ब्रेकपछि फेरि पनि आउँछौँ, उहाँसँग अरू थुप्रै कुराकानी गर्न बाँकी छ। अहिलेको क्रममा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी आख्यानकार विवेक ओझासँग संवाद गरिरहेका छौँ। अझै थुप्रै कुराकानी गर्न बाँकी छ उहाँसँग। अब फेरि लेखकको लागि चाहिँ अलि बढी भनौँ न, हुन त खुसीको लेखहरू पनि छन्, खुसीको साहित्य पनि दमदार साहित्य, विश्वचर्चित साहित्य, सयौँ वर्षसम्म चर्चित साहित्यहरू पनि छन् होइन। तर नेपालमा चाहिँ एउटा यो 10 वर्षे जनयुद्ध चाहिँ धेरै साहित्यकार लेखकहरूको लागि एउटा असाध्यै उर्वर एउटा भूमिको रूपमा रह्यो कि लेखनको लागि एउटा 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 भनौँ न आधारको रूपमा या लेखनको एउटा स्रोतको रूपमा रह्यो। लेखकको लागि त यो कथा होइन, दुःखद कथा होइन, पीडा, त्रासदी, आक्रोश भनेको एउटा लेखनको एउटा एउटा औजार हो, एउटा माध्यम हो। तपाईँको लागि पनि यो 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 एउटा अवसरको रूपमा लिनुहुन्छ तपाईँ लेखनको लागि दुःखलाई, कि बरु खुसी लेख्न पाए हुन्थ्यो, दुःख नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
होइन, स्वाभाविक रूपमा चाहिँ खुसी लेख्न पाए हुन्थ्यो नि।
अह
त्यो सिचुएसन कतिखेर सिर्जना भएको हुन्थ्यो भने जब समाज चाहिँ समस्या रहित छ होइन, समाज खुसी छ भने त दुःखको कुरा त लेखेर काम पनि छैन नि, र लेख्न आवश्यक पनि छैन हेर्नु होइन।
अह अह अह
तर समस्या जब समस्या कहाँ छ, समाजमा छ होइन। मैले चाहिँ जहिले पनि अब जो मेरो आफ्नो लेखनको उद्देश्य के हो भने जस्तो हामी चाहिँ 21औँ शताब्दीका मानव भन्ने टाइपले चाहिँ एउटा गफ गरेर आउँछौँ नि होइन।
अह अह
हामी चेतनशील, हामी सर्वश्रेष्ठ भनेर आउँछौँ नि होइन। हामी चाहिँ त्यो बाटोमा हुन सक्छौँ होइन, तर हामी त्यो भइसकेका छैनौँ भन्ने लाग्छ कि मलाई चाहिँ जहिले पनि।
छैनौँ। अह अह
अनि मलाई त्यो हुनलाई के हुनुपर्छ त, कहाँ कमी कमजोरी छ त? मलाई एउटा एज अ चाहिँ एउटा मानिस भएका हिसाबले, त्यसमा पनि अब लेखक हिसाब भएका हिसाबले जसले चाहिँ धेरै मान्छेलाई चाहिँ भन्न सक्छ, सुझाव भन्न सक्छ, सुनाउन सक्छ, त्यसले चाहिँ के सुनाउने हो त भनेपछि समाजका समस्या सुनाउने हो भन्ने लाग्छ कि, समाजका विसङ्गतिहरू सुनाउने हो जस्तो लाग्छ कि होइन।
हो,
अनि त्यो भएर चाहिँ अब विसङ्गत जहाँ सुरु हुन्छ, जहाँ चाहिँ समस्या सुरु हुन्छ, त्यहाँ दुःख सुरु हुन्छ होइन। किनकि जस्तो अहिले हाम्रो हेर्नु है, अहिले हाम्रो युवाहरूको अवस्था चाहिँ कति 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 अप्ठ्यारोमा छ भने सबै युवाहरू चाहिँ बाहिरिँदैछ होइन। यो एउटा यो पोलिटिकल जो बाउन्ड्री क्रिएट भएको छ देश भनेर, त्यसको युवाहरू त जम्मै बाहिर गइरहेछ नि त होइन।
हो हो, अँ अँ हो,
त्यो त एउटा समस्या हो नि त। अब यसलाई अब त्यो यसका साथसाथै गरिबी त्यस्तै बढिरहेछ, राजनीतिक अराजकता त्यही किसिमको छ, भ्रष्टाचार त्यत्तिकै अनियन्त्रित भएर हिँडिरहेछ।
छ।
अब यो परिस्थितिमा चाहिँ म लेखक भएर अनि म चाहिँ सर्वश्रेष्ठ बाटोतिर जान चाहिँ हामी लाग्छौँ, तर भइसकेका छैनौँ भन्ने लाइनको मान्छेले होइन। अझ यतातिर चाहिँ त्यो खुसीको कुराहरू चाहिँ मेरो चाहिँ मस्तिष्कले चाहिँ छान्न नसक्यो है। फेरि छान्न सक्ने छान्न
त्यही त मैले त्यहीँ जोड्न खोजेँ। जस्तो यहाँ त सङ्गति पनि छ नि, विसङ्गति मात्रै छैन नि। खुसी खुसी छ, सफलता छ, आनन्द छ, सन्तुष्टिका कथाहरू पनि छन् नि होइन।
हो हो हो।
मेरो प्रश्न जस्तो तपाईँको ऐलानी पनि एउटा दुःख दर्दनाक एउटा समुदायको कथासँग सम्बन्धित थियो, ऐठन देशकै दुःखसँग सम्बन्धित थियो होइन, असाध्यै निर्दोष पात्रहरूको दुःख त्यो एउटा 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 चाहिँ सन्ताससँग सम्बन्धित थियो। खुसी कहिले पढ्न पाउँछौँ हामीले होइन, सन्तुष्टि आनन्द कहिले लेख्नुहुन्छ?
एज अ मबाट त मलाई थाहा छैन हेर्नु, किनकि हरेकसँग आफ्नो विशेषता हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जस्तो मेरो विशेषता चाहिँ त्यो अहिले जुन समाजमा म छु होइन, र जुन समाजको मैले परिकल्पना गरिरहेको छु र जुन समाजमा मेरा आफन्तहरू छन्, जुन परिस्थितिमा चाहिँ मेरा चाहिँ वरिपरिका चाहिँ मित्रहरू छन्, तिनीहरू चाहिँ सुख खोजिरहेछन्, दुःखमा छन् होइन, मैले देखिरहेको होइन।
हजुर। हो। हो।
र त्यो भएर चाहिँ यहाँबाट उम्किनलाई चाहिँ उनीहरूको चाहिँ स्ट्रगल चाहिँ आवश्यक छ।
छ।
त्यसका लागि चाहिँ को को जिम्मेवार छ, कहाँ कहाँबाट पहल हुन सक्छ होइन। त्यसलाई चाहिँ अब ब्ल्याक सटायरको हिसाबले चाहिँ मसँग लेख्ने चाहिँ गुण होला होइन।
अह।
तर तपाईँले ठ्याक्कै भने जस्तो त्यो खुसीको किसिमले चाहिँ ममा चाहिँ त्यो गुण छैन हेर्नु होइन।
अह।
त्यो अरू कसै लेखकसँग छ भने उहाँहरूले सायद लेख्नुहुन्छ होला होइन, अरू कुनै चाहिँ अब प्रेजेन्टरसँग छ भने चाहिँ लेख्नुहुन्छ होला। अझ यसमा रोचक कुरा थोरै सुनाइहाल्नु, यसले चाहिँ केही राम्रो पनि गर्ला।
अँ। हो।
कस्तो भने पहिला पहिला मलाई चाहिँ कसरी हुर्काएँ भने चाहिँ जस्तै अब हाँसो गर्नु, त्यो एकदम मजाक गर्नु होइन, यसलाई चाहिँ एक किसिमको सुरुमा मैले चटकको रूपमा चाहिँ म चाहिँ त्यो मैले चाहिँ लिएँ।
अँ। अँ।
मैले किन लिएँ भनेपछि म चाहिँ मेरो बाल मस्तिष्कमा चाहिँ मेरो समाजले, मेरो स्कुलले, मेरो प्यारेन्ट गाइडिङले चाहिँ मलाई त्यो किसिमले लियो।
अँ। हो।
तर अहिले आएर चाहिँ मैले चाहिँ के बुझेँ भने सबभन्दा गाह्रो कुरा चाहिँ हँसाउन रहेछ, खुसी दिन रहेछ होइन।
अँ।
त्यो भएर चाहिँ अहिले मेरो पर्सपेक्टिभ के छ भने चाहिँ म चाहिँ अहिले अधिकांश समय चाहिँ म त्यो जोक्सहरू कलेक्ट गर्न चाहिँ खोजिरहेको हुन्छु कि, तर त्यो let's see होइन, हेरौँ के कस्तो परिस्थिति छ।
अँ।
तर चाहिँ जो हँसाइराख्नु भएको छ, जो चाहिँ खुसी प्रदान गरिराख्नु भएको छ, उहाँहरू साँच्चै महान हुनुहुन्छ।
अब तपाईँले यो ऐठनमा जापानको दुईटा दुःखद घटना, त्यो दुर्घटनालाई असाध्यै गहिरो ढङ्गले उतार्नु भएको छ। अगस्त महिनामै छौँ हामी फेरि, अगस्त 6मा हिरोसीमा, 9मा नागासाकीको आक्रमण, 2 दिन अगाडि मात्रै नागासाकीको स्मृति दिवस पनि थियो। अब अहिले पनि विश्वमा थुप्रै मुलुकहरू बिच युद्ध भइरहेको छ होइन। रसिया युक्रेनको कुरा गरौँ, उता इजरायल हमासको कुरा, लेबनानतिर भइरहेको आक्रमण, बङ्गलादेशकै अवस्थाको कुरा लगायत थुप्रै मुलुकहरूमा समस्या छ। अफ्रिकाका थुप्रै मुलुकहरू सङ्कटग्रस्त अवस्थामा छन्। अब यो सबै अब तपाईँले यो उपन्यासको एउटा औचित्यको रूपमा कतै भनेको म सम्झिन्छु कि विश्वमा चाहिँ दसौँ लाख मान्छे हरेक वर्ष भोकमरीको कारणले मर्छन्, तर दसौँ लाख ट्रिलियन होइन, हजारौँ ट्रिलियन बजेट चाहिँ हतियारको लागि खर्च हुन्छ, हतियार उत्पादनको लागि, वितरणको लागि खर्च हुन्छ भन्नुहुन्छ। अब त्यो हतियार फेरि शान्तिको लागि भइरहेको क्रान्ति भनेर भन्छन् होइन, हतियार उत्पादन गर्ने राष्ट्रका चाहिँ जिम्मेवार व्यक्तिहरू। अब यसलाई ब्यालेन्स कसरी गर्ने होला जस्तो लाग्छ तपाईँलाई? जस्तो युद्ध पूर्णतया शून्यमा झार्न पनि सकिँदैन भन्ने विश्लेषण पनि हुन्छन् होइन। युद्ध पनि जरुरत हो यो मानव जीवनको लागि, यो जगतको लागि। युद्ध चाहिँ केही कुरा चाहिँ भनौँ न विनाश गरेर केही कुराको संरक्षण गर्नको लागि युद्ध जरुरत छ भन्ने विश्लेषण पनि हुन्छन्। अब यो हतियारमा भइरहेको लगानीलाई गरिबी उन्मूलनमा कन्भर्ट गर्नको लागि कुन पक्षले कसरी ध्यान दिनुपर्छ होला?
अहिलेको समयमा युद्ध शून्य गर्न सकिन्छ हेर्नु खासमा होइन, किनकि हामी त्यो चेतनाबाट हुर्किसक्यौँ कि अहिलेको समयमा चाहिँ कसले चाहिँ होइन हिंसा पनि चाहिन्छ भनेर त्यसले भन्छ जसले चाहिँ हतियारको चाहिँ सहारा लिनु छ र जसले हतियारको चाहिँ छानामुनि बसेको छ जो हेर्नु है।
अह अह।
किनकि जस्तो हामीले त एउटा एक किसिमको के चेत भइसकेको छ भनेपछि जस्तै जीवन त हाम्रो सीमित छ हेर्नु होइन, ती असाधारण महत्त्वाकांक्षाहरू त आवश्यक छैन नि त खास।
हो।
जस्तो त्यो समय पनि हाम्रो जस्तो हिरोसीमा नागासाकी हिटलरको महत्त्वाकांक्षा हो नि त, उसलाई त मान्छे बाँच्नुपर्छ, मान्छेको आयु सीमित छ थाहा थियो होला नि त होइन।
हो।
त्योबाट पाठ सिकेर होइन, जस्तै त्यसपछि थुप्रै वार्तालापहरू भएर चाहिँ शान्ति त स्थापना भएको छ नि, थुप्रो थुप्रो उदाहरणहरू छ होइन।
अह।
गान्धीको शान्तिपूर्ण आन्दोलन पनि एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ लिन सकिन्छ होइन।
हो। अह।
र अझ अहिलेको समयमा आइसक्दा त हत्या हिंसाले केही दिँदैन होइन, मान्छे चाहिँ गुम्छ र अन्तिममा चाहिँ कहीँ न कहीँ गएर सहमति हुन्छ भन्ने त हामीले त लगभग बुझिसकेका छौँ नि हेर्नुहोस् होइन।
हो हो।
अब यो बुझिसकेको मानिसलाई जस्तो मानौँ तपाईँ G8 ग्रुपहरू छ, ठुल्ठुलो 20वटा देशको ठुल्ठुलो देशहरूको अर्को ग्रुप छ होइन, तिनीहरूको नाम थरी थरी होलान् होइन।
छन् छन्।
उनीहरूले चाहिँ तैँले चाहिँ मैले उपन्यासमा पनि उद्धृत गरेको छु, तैँले चाहिँ अब त्यो आणविक हतियार चाहिँ बनाउन पाउँछस् भनेर भन्छ कि कागजमा चाहिँ, अनि त्यो आणविक हतियार बनाउन पायो होइन।
अह। हो। अह अह।
उनीहरू चाहिँ कसैले पनि अब हतियार बनाउन पाउँदैन भन्ने हस्ताक्षर गर्न सक्छन् कि सक्दैनन्? उनीहरूलाई देशको सिमानाको चिन्ता हो भने कुनै पनि देशले चाहिँ कसैको पनि एक इन्च सिमाना, जो अब अहिले त डिजिटलाइज युग छ हेर्नु होइन, यो युगमा चाहिँ अब चाहिँ कसैले पनि सिमानाको एक इन्च पनि मिच्न पाउँदैन है, र कसैको पनि त्यो के अरे त्यो आवश्यक छैन कि त्यो हुन्छ नि हतियार भिरेर चाहिँ कुनै पनि सिमानामा बस्न आवश्यक छैन भन्ने चाहिँ एग्रिमेन्ट गर्न सक्छन् कि सक्दैनन्? सक्छन् नि त होइन, तर चाहँदैनन् कि, किनकि त्यहाँ शक्तिको लोभ छ कि होइन, शक्तिको लोभ छ, अहमता छ, र त्यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ है, को चाहिँ शक्तिशाली देखिने, त्यो खास उसको अहमको उपज हो नि त होइन।
हो।
त्यो अहमले चाहिँ उनीहरूको आँखामा पट्टी बाँधेकै हो नि त होइन। अन्ततोगत हतियारले, बनिरहेको हतियारले कसै न कसैको गर्दन, कसै न कसैको निधार त ताकिरहेको छ नि त खासमा होइन। त्यो स्वाभाविक हो, किनकि हतियार बनिरहेको छको मतलब त त्यसले कसै न कसैलाई चाहिँ ध्वस्त पार्ने नै हो नि।
हो हो, बम हतियार बनिरहेको छको अर्थ काहीँ प्रहार हुँदैछ।
जस्तो अहिले युद्ध कार हुँदैछ भन्ने नै हो नि।
हो।
त्यो बनाउनै छोडियो भने त, त्यो बनाउनै रोक लाग्यो भने त, त्यो मैले भनिरहेको छु भने विश्वमा यत्र विद्वानहरू छन् होइन, उनीहरूले चाहिँ किन भन्दैनन्, किन भनिरहेको छैनन् होला त? हतियारले विनाश मात्रै गर्छ, हतियार बन्द गर्नुपर्छ। के त्यो G8 G22को गुरु 20को त्यो देश, त्यो शक्तिशाली देशहरूलाई थाहा छैन?
हो, चाह्यो भने पक्कै सक्छन्, तर चाहँदैनन्।
चाह्यो भने सक्छन्, चाहँदैनन्।
यो
किन चाहँदैनन् भनेपछि मान्छे अहमी छ कि, अहमी छ,
अहमी छन्, दुई पक्षबीचको शक्तिको होड छ।
होड छ।
आशा राख्छौँ नेपाल शान्त रहोस्, होइन?
राम शान्त रहोस्, विश्व नै शान्त रहोस्, किनकि विश्व
अब यो शान्ति, विश्व नै शान्त रहोस्। अब विश्वको जिम्मा हामी सबैले, हामीले आशा मात्रै राख्न सकिएला, नेपालभित्र त हामीले पनि केही गर्न सक्छौँ। हामी सबैले आफ्नो ठाउँबाट गर्न पहल गऱ्यौँ भनेदेखि बिस्तारै टिआरसी विधेयक टुङ्गिन्छ कि भन्ने त्यो आश पनि पलाएको छ। अन्तिम अन्तिममा छौँ। तपाईँले कतै भनेको म अर्को एउटा कुरा पनि सम्झिन्छु, विशेष त श्रीमतीको साथ, होइन, परिवारको साथ भयो भने चाहिँ लेखनमा प्रेरणा मिल्दो रहेछ। लेखेरै बाँच्छु भन्दा पनि म लेख्छु भन्ने त्यो अठोट चाहिँ पुरा गर्नको लागि विशेष त सहयात्री, श्रीमती, परिवारको साथ भयो भनेदेखि चाहिँ त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफैले अनुभूत गरेँ भन्नुभएको छ तपाईँले, होइन? एउटा एकअर्कालाई पूर्ण साथ, प्रेम, होइन, र हौसला कसरी दिन सकिन्छ तपाईँको आफ्नो अनुभूतिमा?
जस्तो कति प्रष्टसँग चाहिँ खुल्ने हो, जस्तो सबभन्दा इमान्दारिता हो हेर्नुहोस् होइन।
हजुर।
जस्तो म चाहिँ इमान्दार छु छैन भनेर मभन्दा मसँगै नजिक बसेको मान्छे सबभन्दा पहिला ज्ञात गर्छ। सबभन्दा पहिला त आफैलाई थाहा हुन्छ हेर्नुहोस्, मैले चाहिँ म इमान्दार छु कि छैन भनेर।
हो।
त्यसपछि त्यो नजिकको मान्छेहरूलाई थाहा हुन थाल्छ कि, अनि त्यसको प्रभाव चाहिँ पछि समाजमा जान्छ, अनि जति त्यसको चाहिँ सर्कल छ त्यसमा चाहिँ उसको इमान्दारिता चाहिँ उसको चाहिँ त्यसको चाहिँ त्यसको रस पुग्छ होइन। जो जस्तो आफ्नो इमान्दार साथ चाहिँ आफूले काम गर्ने हो भने चाहिँ त्यसमा चाहिँ परिवारले चाहिँ विश्वास गर्छ भन्ने चाहिँ एक पाटो हो होइन। तर कतिपय अवस्थामा चाहिँ भनेको जस्तो चाहिँ के अरे साथीहरू चाहिँ जीवनसाथी चाहिँ नमिल्न पनि सक्छ होइन, भन्न सकिन्न होइन। अब एज अ म मेरो लागि चाहिँ मैले चाहिँ इमान्दार तरिकाले काम गरेँ र होइन, इमान्दार तरिकाले बुझाउने पनि कोसिस गरेँ, यो चाहिँ मेरो काम हो र यसको दिशा यो छ, यसको गति यो छ र कुनै न कुनै समयको बिन्दुमा गएर चाहिँ यो यसरी चाहिँ यसको आउटपुट चाहिँ हामी चाहिँ लिन्छौँ होइन। यसमा चाहिँ मलाई चाहिँ एसिस्ट गर्नुपर्छ भनेर मैले बुझाउन सकेँ र मेरो पार्टनरले बुझ्यो भन्ने लाग्छ होइन। यस्तो हुँदो रहेछ हेर्नु, जस्तो एक हिसाबले जस्तो सुरुमा मलाई चाहिँ सबै परिवारको एकमुष्ट र 100% साथ थियो हेर्नु होइन। कस्तो हुन्छ भने जस्तो मेरो त अब जिम्मेवारी बढ्दै गएपछि चाहिँ त्यो 100% घट्दै जान्छ हेर्नु है, फेरि स्वाभाविक प्रक्रिया, त्यसमा पनि हतोत्साहित नहुनलाई चाहिँ यो कुरा गरिरहेको छु।
हो।
अब चाहिँ त्यो 90, 80, 60 हुन थाल्छ होइन। अनि तपाईँ सम्झिनुहोस्, तपाईँ अब डेन्जर जोनमा जाँदै हुनुहुन्छ होइन। मेरो परिस्थितिमा पनि त्यो जस्तो अब उदाहरणको लागि बुवाले पुरा सम्पूर्ण साथ दिनुभएको थियो, नराम्रो होइन, स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ कि, किनकि बुवाले त मेरो अहित चाहनुहुन्न कि, मलाई थाहा छ होइन। कसैको बाबा आमाले पनि कसैको अहित चाहँदैन।
चाहँदैन।
अब बिस्तारै बाले के देख्नु, म असुरक्षित हुँदै गइरहेको देख्नु हो नि त। अब उहाँको 100% घट्न थाल्यो कि, अब किन छोरो पढे लेखेको छ होइन, कतै केही अरू गर्न सक्छ भन्ने थाल्नु भने उहाँको 90% अति 80% हुन थाल्छ कि।
हो हो
त्यहाँबाट सुरु भएको चाहिँ त्यो डिक्लाइनिङ कहाँ पुग्छ भन्न सकिन्न होइन। तर इमान्दारसँग काम गर्ने हो भने समयले पनि साथ दिन्छ।
हो, एकदमै। आजको हाम्रो कुराकानीको सार भनेको विश्वभर शान्ति स्थापना होस् र सबैले इमान्दारिता चाहिँ कायम राखुन् आफ्नो जीवनमा।
होस्, काम राख्नु।
आज हामीले विवेक ओझासँग उहाँको साहित्यिक यात्रा, साहित्यका विभिन्न पाटा, समग्र समाजको अवस्थालाई साहित्यमा कसरी चित्रण गर्न सकिन्छ, विश्वको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ र इमान्दारिता कति महत्त्वपूर्ण हो भन्ने लगायतका कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। बिदा दिनुहोस्। नमस्ते।